त हाम्रो रामेछाप। अब यही त हो नि, तरकारी व्यवसाय गर्ने हो। अहिले अब यो साउन महिनाभरि अब छैन व्यापार, साउै उठाउन गाह्रो छ। अहिले घाटै छ। अब आज यति छ भने भोलि त्यति हुन्छ, घट्ने र बढ्ने ठेगान हुँदैन। आज 700 छ भने भोलि 800 हुन्छ, त्यस्तै छ। अन्त त्यही भएपछि यहाँ बेच्ने त्यही भाउ हो। 8 बजे अगाडि उठाउँछ, उठाउनुभन्दा अगाडि अब जतिमा नि कटाउनु पर्छ, झोला भरेर भए पनि त्यही हो। घाटामा छ सामान चाहिँ हाम्रो यो राख्ने कुरा आउँदैन के, सिधाउनै पर्छ सामान। अब आज यो उठाइहाल्यो भने डिस्कलर हुन्छ के, गिल्लो हुन्छ। अब खासमा किन हुँदैन भनौँ भने अलिअलि अरूको कौसीहरूमा फलाएको हुन्छन्, त्यही टिपेर खाइहाल्छन्। अब अनि यहाँ कहाँ हुन्छ त्यस्तै यो कुरा।
अँ,
आफ्नै घरबारीमा अलिअलि फल्छ के, अनि फलेको भएर पनि यहाँ धेरै किन्दैनन्।
अँ, अँ,
अब जसको पनि घरमै फलेह, कौसीमै फलेह भन्छन्, धेरै किन्दैनन् के।
उम्,
4 बजे उठ्ने, 8 बजीसम्म बेच्ने हो। अब नगरपालिका आएर लगिहाल्छ, उठाएर हिँडिहाल्नु पर्छ।
ए,
अब बेच्न त अब यही तरकारीको आइटम त नि, गोलभेडा, यी परवल, भेन्डी, घिरौँला, यही गोलभेडा, अदुवा, लसुन, त्यस्तै छ। भयो त्यस्तै 5-6 वर्ष त्यस्तै।
है।
व्यापारमा आज घाटा छ भन्यो भने नगरेर हुँदैन। हाम्रो अब व्यवसाय नै यही हो। आज नभए भोलि होला भने, भोलि नभए पर्सि होला भने, यस्तै छ। पार अब छैन। ल्याउने हाम्रो चारै दिशाको सामान आउने हो। कोही उता गोटीखेलको पनि आउँछ, हरसिद्धीको पनि आउँछ। अब हरसिद्धीतिरको नहुँदाखेरि कालीमाटीको नि ल्याइन्छ, गोदावरीतिर पनि आउँछ। त्यस्तै छ, चारै दिशाको सामान आउँछ यहाँ। पहिला पहिला त हो, अहिले सकिँदैन। अहिले अब व्यापारी धेरै भए, अब व्यापार गर्ने दिनभरि दिँदैन, बिहानहरू बेलुका गर्दा अब सामान कटाइहाल्नु पर्छ भन्दाखेरि त्यो सस्तो मस्तोमा कटाउने हो। त्यस्तै छैन, सकिँदैन अहिले। अहिले अब यस्तै हो, टाइम पास। अहिले टाइम पास छ, अहिले त्यति नै।
ल।
तरकारी बेच्नुहुन्छ हजुर।
ए,
अहिले तरकारीको भाउ 120 130 हो बजारमा। सधैँ दिनको रेट हो। बजार कहिले पनि घट्छ 10 रुपियाँ, कहिले पनि बढ्छ। अनि व्यापार हो यस्तो, सधैँ दिनको रेट मान्छेले एक दिनकै रेट खोज्छ मात्रै।
उम्,
अब ठिकैठाक हो, अलिअलि 10 रुपियाँ 15 रुपियाँ किलोमा फाइदा खाएरै बेच्नुपर्छ नि त।
उम्,
भाडा किराया हो, अहिले त्यहीँ 300 रुपियाँ गाडी भाडा लिन्छ।
उम्।
3 बजे भोलि उठेर जानुहुन्छ, अनि दिनमा 7 बजेतिर आएर अनि दिनभरि गाडा घुराउँदै अनि रातको चौकमा 9 बजेसम्म तक बस्ने।
एक दिनमा कतिको व्यापार हुन्छ नि तपाईँको?
यस्तो छ हजुर। अहिले त जे पनि सामान लियो भने कमसेकम 10 आइटम लियो भने 7-8 हजार लाग्छ। अनि दिनभरि बेच्दै बेच्दै कहिले पनि व्यापार हुन्छ राम्रो, कहिले पनि 2 दिनमा बेच्नुपर्छ। पुग्छ हजुर। त्यहाँ छ बाबुहरू छ। अहिले फाइदाको सामान त्यस्तै हो।
हो।
अहिले 100 मात्रै निस्केर आएको, फाइदाको यस्तै हो। त्यस्तो छ, सबैको मान्छेको आफ्नो आफ्नो ठाउँ हुन्छ नि त। अब जसलाई जहाँ मन पर्यो, जहाँ कमाइ भयो त्यहाँ बसिरहेछ हजुर।
अँ,
अब जाने 2-4 महिनामा आयो भने त 6-7 महिना रहनु पर्यो नि त बाह्रमा। अब 1-2 महिना रहेपछि त भाडा किरायै लाग्छ हजुर,
अँ, उम्।
बिग्रिन्छ, फेरि भोलि त्यही बेच्नुपर्छ। अब फाल्ने त होइन, त्यही कमाइ गर्नुपर्छ त्यसमै हजुर। दिनभरि खटेको अनि फाल्नु त कति माया लाग्छ नि त। अहिले त पसलमा जानु, पसलमा 130-40 हो तरकारी, गारामा 100 110 हो यस्तो। फेरि सस्तोमा बेच्नुहुन्छ।